सिराहामा इनारभित्र भेटियो युवकको शव। साफ च्याम्पियनसिप फुटबल उपाधिका लागि आज नेपाल र भारत खेल्दै। बेलायतमा एक सांसदको हत्या, सरकारले भन्यो आतंककारी घटना। आज पनि दशैंको टीका लगाउने क्रम जारी। अफगानिस्तानको सिया मस्जिदमा आत्मघाती हमला, 47 जनाको मृत्यु, 70 घाइते। चेन्नईले चौथो पटक जित्यो आइपिएलको उपाधि। भारतको उत्तर प्रदेशमा ट्र्याक्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु। कोरोना विरुद्धको फाइजर खोप केही दिनभित्रै आउने। बाह्रमा सवारी दुर्घटना, 4 जनाको मृत्यु, 2 जना घाइते। आज मौसम प्रदेश 1, प्रदेश 2, बागमती गण्डकी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। धेरै महिनापछि गायब ज्याकमा देखिए हङकङमा। साफ च्याम्पियनसिप फाइनल उत्साहित नेपाल, बलियो भारत। इन्स्टाग्राम अवरुद्ध हुन लाग्दा तुरन्त जानकारी दिने फिचर, कुन उमेरको मानिस कति घण्टा सुत्ने त, यसबारे पुरै जानकारी। रेमिटान्स प्राप्त गर्न यसकारण फायो व्यवस्थामा कडाई, राष्ट्र बैंक भन्छ रेमिटान्स गलत हातमा नपरोस्। साफ च्याम्पियनसिपको फाइनलमा प्रशिक्षक अब्दुल्ला अलमुतारी र अन्जन विष्टलाई प्रतिबन्ध लगाइयो। बेलायतमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण, मध्य जुलाई पछिकै सबभन्दा बढी संक्रमित। प्रभु शाहको प्रश्न, प्रचण्ड कुन एंगलबाट माओवादी हुन्, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेणु पानी सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल उपाधिका लागि आज नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदैछ। खेल राति 8:45 बजे मालदिप्सको राजधानी मले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुने बताइएको छ भने फाइनल खेलमा नेपाली टिमका एकजना महत्त्वपूर्ण सदस्य अन्जन विष्ट भन्ने खेल्ने छैनन्। लगातार दुईवटा खेलमा पहिलो कार्ड पाएका कारण उनले फाइनल खेल गुमाउनु भएका हुन् भने बङ्गलादेश विरुद्ध खेलमा अन्जन विष्टले नै बराबरी गोल फर्काएका कारण नेपालले साफ च्याम्पियनसिपको इतिहासमै पहिलो पटक फाइनलमा स्थान बनाएको थियो। भारत लिग चरणको विजेताको रूपमा र नेपाल उपविजेताको रूपमा फाइनल पुगेका हुन् भने भारतले समूह चरणमा 2 जित र 2 बराबरीको नतिजासहित 8 अङ्क बटुलेको छ भने नेपालले 2 जित 1 बराबरी 1 हारको नतिजासहित 7 अङ्क प्राप्त गरेको छ। साफमा सर्वाधिक सफल टोली भारतले हालसम्म 7 पटक उपाधि जितिसकेको छ। विशेष गरी साफ च्याम्पियनसिप फुटबल उपाधिका लागि आज नेपाल र भारतबीच ठूलो प्रतिस्पर्धा हुने भएको छ। दर्शकबन्धु, बेलायतमा एक सांसदको हत्या भएको छ। पूर्व इङ्ल्यान्ड सांसद डेबी एम्सको छुरा प्रहारबाट हत्या भएको हो। बेलफेयर मेथोडिस्ट चर्चमा स्थानीयहरूसँग छलफलमा रहेका बेलामा उनीमाथि छुरा प्रहार भएको हो। कन्जर्भेटिभ सांसद डेभिड एम्स हरेक महिनाको पहिलो र तेस्रो शुक्रबार आफ्ना मतदातासँग नियमित अन्तर्क्रिया गर्दथे भने सोही अन्तर्क्रियाको क्रममा रहेका बेलामा उनीमाथि योजनाबद्ध आक्रमण भएको प्रहरी अधिकारीहरूले बताएका छन्। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले एकजना 25 वर्षीय युवकलाई पक्राउ गरेको छ भने सरकारले यो घटनालाई आतंककारीको संज्ञा दिएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आतंककार विरुद्ध एकजुट हुनुपर्ने बेलामा आएको बताउँदै हत्यामा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। बेलायतमा सन् 2016 मा पनि लेबर पार्टीका एक सांसद जो कुक्सको पनि गोली हानेर हत्या गरिएको थियो। विशेष गरी बेलायतमा एक सांसदको हत्या भएको छ भने आतंककारी घटना भन्दै सरकारले भनेको छ। दर्शकबन्धु, अफगानिस्तानको कान्दहार सहरस्थित एउटा सिरिया मस्जिदमा बम आक्रमण हुँदा 47 जनाको मृत्यु भएको छ भने 70 जना घाइते भएका छन्। शुक्रबारको साप्ताहिक प्रार्थनाका बेलामा बीबी फातिमा मस्जिदमा बम आक्रमण भएको थियो भने अल जजिराका अनुसार विस्फोटमा 47 जनाको मृत्यु भएको पुष्टि भएको छ। 3 जना आक्रमणकारीले आत्मघाती बम आक्रमण गरेको प्रत्यक्षदर्शीले बताएका छन् भने एकजना आक्रमणकारीले मस्जिदको प्रवेशद्वारमा र 2 जनाले भित्र विस्फोट गराएका थिए। शुक्रबारको साप्ताहिक प्रार्थना हुने भएकाले मस्जिद मानिसहरूले भरिभाव थियो। घटनास्थलको तस्बिरमा मस्जिदका झ्यालका सिसाहरू फुटेर र शवहरू भुइँमा यत्रतत्र छरिएको देखिन्छ। तालिबानले विशेष सुरक्षा फौजलाई घटनास्थल घेरामा राखेको छ र घाइतेहरूको उपचारका लागि रगत आवश्यक परेकाले रक्तदान गर्न आह्वान समेत गरेको छ। यो आक्रमणको जिम्मा कसैले पनि लिएको छैन। एक साता अगाडि शुक्रबारकै दिन उत्तरी कन्दुज प्रान्तस्थित सिया मस्जिदमा विस्फोट हुँदा 50 जनाको ज्यान गएको थियो। सो घटनाको IS-Kले जिम्मा लिएको थियो। कान्दहारमा भएको यो आक्रमणमा पनि IS-कै संलग्नता हुन सक्ने अनुमान समेत गरिएको छ। कान्दहार अफगानिस्तानको दोस्रो ठूलो सहर हो भने यो सहरलाई तालिबानको आध्यात्मिक उद्गमस्थल पनि मान्ने गरिन्छ। विशेष गरी अफगानिस्तानको सिया मस्जिदमा आत्मघाती हमला भएको छ भने 47 जनाको मृत्यु भएको छ र 70 जना घाइते भएका छन्। दर्शकबन्धु, कोरोना विरुद्धको फाइजर खोप केही दिनभित्रै आउने भएको छ। 18 वर्षभन्दा कम उमेरलाई दिन मिल्ने फाइजर खोप अमेरिकाबाट केही दिनभित्रै आउने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अधिकारीहरूले दशैं अघि नै आउने बताएका थिए भने तर the Global Alliance for Vaccine and Immunization Gavi मार्फत भनिएको छ 1,00,630 डोज फाइजर खोप दशैंका कारण रोकिएको अधिकारीहरूले समेत बताएका छन्। नेपालमा हाल भएको भण्डार कक्षमा भण्डारण गर्न कतिको उपयुक्त हुन्छ भनी परीक्षणका लागि गावीले खोप अनुदान पठाउन लागि समेत बताइएको छ भने यसरी आउने खोप नेपालको कोभ्याक्स सुविधा अन्तर्गत पाउन लागेको खोप भण्डारण गर्न सरकारले 4वटा कोल्ड चेन तयार गरेको छ। ती कोल्ड चेनमा 1 लाख डोज कोरोना खोप भण्डारण क्षमता रहेको छ भने यो खोपको सेल्फ लाइन पूर्ण रूपमा कायम गर्न अल्ट्रा कोल्ड चेन -44देखि -80 सेल्सियस तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ भने फाइजर खोपलाई -15देखि 25 डिग्री सेल्सियससम्म 14 दिन भण्डारण गर्न सकिन्छ। -2 डिग्रीदेखि 8 डिग्री सेल्सियसमा 31 दिन मात्र राख्न सकिन्छ भन्दै बताइएको छ। विशेष गरी कोरोना विरुद्धको फाइजर खोप केही दिनभित्रै आउने भएको छ। दर्शकबन्धु, नेपाली फुटबल टोलीले आज शनिबार पहिलो पटक साफ च्याम्पियनसिप फाइनल खेल्दैछ। सन् 1993 देखि सुरु भएको साफ च्याम्पियनसिप फुटबलको फाइनलमा नेपाल पहिलो पटक प्रवेश गरेको हो। उपाधिको लागि आज राति 8:45 बजे मालेको मालदिप्स फुटबल स्टेडियममा नेपाल र भारत भिड्दैछन्। ऐतिहासिक खेलमा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र फरवार्ड अन्जन विष्ट भने नरहने भएका छन्। प्रतियोगिताको लिग चरण दौरान दुई फरक खेलमा पहिलो कार्ड पाएको भन्दै साफले प्रशिक्षक अल्मुताइरी र फरवार्ड अन्जन विष्टलाई प्रतिबन्ध लगाएको हो। बंगलादेश विरुद्ध खेलपछि प्रशिक्षक अल्मुताइरीले फाइनल नेपालका लागि आफ्नो अन्तिम खेल हुने बताएका थिए, तर त्यसको एक दिनपछि उनलाई साफले प्रतिबन्ध लगाएको छ। प्रतियोगितामा सबैभन्दा राम्रो प्रदर्शन गर्ने खेलाडी मध्ये एक रहेको विष्टले पनि पहिलो कार्ड खाएपछि फाइनल खेल गुमाएका हुन् भने उनले भारत विरुद्ध खेल र बंगलादेश विरुद्ध खेलमा पहिलो कार्ड पाएका थिए। भारतीय प्रशिक्षक स्टिमेकले पनि फाइनल खेल गुमाउने भएका छन् भने उनले मालदेश विरुद्धको खेल सिधै रातो कार्ड पाएका थिए, त्यसैले उनले फाइनल खेल गुमाउने भएका छन्। अब स्टिम्याच र अल्मुताइरी दुवैको खेल दौरान बेन्च मात्र होइन, टोलीको ड्रेसिङ रुममा पनि जान पाउने छैनन्, एक प्रकारले दुवै दर्शक हुनेछन् भन्दै बताइएको छ। विशेष गरी फाइनलमा प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र अन्जान विष्टलाई प्रतिबन्ध लगाइएको छ। दर्शकवृन्द, यसबारेमा तपाईहरुलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकबन्धु, स्वास्थ्य कायम राख्नका लागि पौष्टिक आहारका साथसाथै पर्याप्त निन्द्रा पनि आवश्यक हुन्छ। तर आजकल विभिन्न कारणवश मानिसहरू पर्याप्त सुत्दैनन्। यसले गर्दा स्वास्थ्य सम्बन्धी कयौं समस्याहरू आउने गर्छन्। अमेरिकाको राष्ट्रिय निन्द्रा फाउन्डेसनले गरेको अनुसन्धान अनुसार उनको हिसाबमा हामी सबैले फरक फरक अवधिको निन्द्रा पूरा गर्नुपर्दछ। पूरा निन्द्रा लिँदा मात्र अनेकौं रोगबाट बच्न सकिन्छ भन्दै बताइएको छ। 0 देखि 3 महिनाको बच्चाले 14 देखि 17 घण्टा सुत्नुपर्छ भने 4 देखि 11 महिनाको बच्चाले 12 देखि 15 घण्टा सुत्नुपर्छ। त्यसैगरी 1 देखि 2 वर्षको बच्चाले 11 देखि 14 घण्टा सुत्नुपर्छ। 3 देखि 5 वर्षको बच्चाले 10 देखि 13 घण्टा सुत्नुपर्छ। 6 देखि 13 वर्षको बच्चाले 9 देखि 11 घण्टा सुत्नुपर्छ। 14 देखि 17 वर्षको किशोरले 8 देखि 10 घण्टा सुत्नुपर्छ। 18 देखि 64 वर्षको मानिसले 8 देखि 9 घण्टा सुत्नुपर्छ। 65 वर्षभन्दा माथिको मानिसले 7 घण्टा सुत्नुपर्छ भन्दै बताइएको छ। तपाईहरू हामीले बताएका उमेरमा पर्नु भएको छ भने हामीले बताए अनुसार सुत्न सक्नुहुनेछ। त्यसपछि तपाईहरू स्वस्थ रहन सक्नुहुन्छ। दर्शकबन्धु, पछिल्लो समय रेमिटेन्स विप्रेषणमा आएको गिरावटसँगै नेपाल राष्ट्र बैंकले विशेष चासो राखेको छ। पछिल्लो समय रेमिटेन्स अप्रवाहको स्थिति देखेपछि राष्ट्र बैंकले अनौपचारिक रूपमा रेमिटेन्स भित्रीको हो कि भन्ने आशंकाका कारण चासो राखेको छ भने राष्ट्र बैंकले अबदेखि नेपालमा रेमिटेन्स प्राप्त गर्दा सक्कली नागरिकता अथवा सरकारी परिचय पत्र अनिवार्य गरेको छ भने विदेशमा बस्ने नेपालीहरूले कमाएर नेपाल पठाउने रकम हुन्डी मार्फत नेपाल भित्रने गरेको छ। राष्ट्र बैंकले औपचारिक माध्यमबाट रेमिटेन्स पठाउन कयौं रेमिटेन्स कम्पनीहरूलाई अनुमति दिएको छ, तर राष्ट्र बैंकले व्यवस्थासँगै रेमिटेन्स कम्पनीहरूले नेपालमा औपचारिक माध्यमबाट रेमिटेन्स पठाउँदै आएका छन्। तर पनि हुन्डी औपचारिक माध्यमबाट रेमिटेन्स आउन अझ रोकिएको छैन। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो साउन महिनामा रेमिटेन्स अप्रवाह 18.1% घटेको छ भने यस अवधिमा 75 अर्ब 96 करोड रुपियाँ रेमिटेन्स नेपाल भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण अप्रवाह 33% बढेको थियो भने गत असारमा 90 अर्ब 11 करोड रुपियाँ आएको रेमिटेन्स भित्रिएको थियो भने असारको तुलनामा साउनमा 14 अर्ब 15 करोड रेमिटेन्समा कमी आएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको समृद्ध संख्या वृद्धि भई 13,800 पुगेको छ भने अघिल्लो वर्ष सोही अवधिमा यस्तो संख्या 79.2% रहेको थियो। विशेष गरी रेमिटेन्स प्राप्त गर्न यसकारण व्यवस्थामा कडाई भएको छ भने रेमिटेन्स गलत हातमा नपरोस् भन्दै राष्ट्र बैंकले भनेको छ। दर्शकबन्धु, नेकपा एमालेका नेता पूर्व मन्त्री प्रभु शाहले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अब पुष्पकमल दाहाल भएको टिप्पणी गरेका छन्। गृह जिल्ला रौतहटमा बडादशैं दीपावली तथा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले माओवादीको सिद्धान्त छाडेर प्रतिक्रियावादीको पछि पछि लागेकाले अब प्रचण्ड पुष्पकमल दाहाल भएको रहेको बताएका छन् भने शाहले माओवादी र कम्युनिस्टको नाउँमा भोट लिएर शेरबहादुर देउवाको पछि लागेका प्रचण्ड र माधव नेपाल कुनै पनि हालतमा कम्युनिस्ट नै हुन नसक्ने दावी समेत गरेका छन्। माओवादी भनेको इमान्दार, विकासप्रति लगनशील, शहीदको सपना साकार गर्ने हुन्छ, तर आफ्नो स्वार्थको निमित्त सबै सरकारमा सहभागी हुने नीति बोकेका प्रचण्ड कुन एंगलबाट माओवादी हुन्, उनको प्रश्न छ। कम्युनिस्टको भोट लिएर प्रतिक्रियावादीको खुट्टामा सत्ता चढाउने माओवादी होइन, साँच्चै अर्थमा गद्दार हुन् भन्दै उनले बताएका छन्। रावण र महिषासुर सत्तामा मात्रै जसरी प्रचण्ड र नेपाल माथि र केपी ओली प्रधानमन्त्री बनेको 6 महिनामै देउवातर्फ लागेर देशलाई पछाडि धकेल्ने काम गरेको आरोप लगाएका छन् भने देशको व्यवस्थापन कमी कमजोरीको कारण पछिल्लो 5 वर्षको अवधिमा 6 सरकार र सबैमा प्रचण्डको उपस्थित भएको शाहले बताएका छन्। प्रचण्डलाई 62 सालसम्ममा कसैले पनि नचिन्ने अवस्था थियो। कतिपयले पारस नै प्रचण्ड भन्थे, तर नेपाली जनताले आफ्नो ज्यानको आहुति दिएर प्रचण्डलाई राष्ट्रिय नेता बनाए। अब उनी प्रचण्डले जनतालाई धोका दिएका छन्, तर जनतालाई धोका दिने सधैँ बेगर हुन्छन् भन्दै शाहले भनेका छन्। विशेष गरी प्रचण्ड कुन एङ्गलबाट माओवादी हुन् भन्दै प्रभु शाहले प्रश्न गरेका छन्। दर्शकबन्धु, आफ्नै सेवा पटक पटक अवरुद्ध हुन थालेपछि इन्स्टाग्रामले यसबारेमा प्रयोगकर्ताहरूलाई तुरन्तै जानकारी दिने फिचर विकास गरिरहेको छ। प्राविधिक गडबडी भएका बेलामा प्रयोगकर्ताहरूलाई न्युज फिडमै जानकारी दिने फिचर अहिले इन्स्टाग्रामले परीक्षण गरिरहेको छ। यो फिचर अहिले अमेरिकाका प्रयोगकर्तामा परीक्षण भइरहेको छ। परीक्षण सफल भएपछि फिचरहरू प्रयोगकर्ताहरूलाई उपलब्ध गराइनेछ भने केही दिनअघि 5 दिनभित्रै दुई पटक फेसबुक सहित मेसेन्जर, इन्स्टाग्राम लगायतका सेवा अवरुद्ध हुँदा प्रयोगकर्ता मर्कामा परेका थिए। विशेष गरी इन्स्टाग्राम अवरुद्ध हुन लाग्दा तुरन्त जानकारी दिने फिचर आउन लागेको छ। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। भारतको आन्ध्र प्रदेश तथा ओडिसाको तटीय क्षेत्रको आसपासमा रहेको न्यून चापीय प्रणाली र विकसित हुँदै गएको पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले वर्षाको सम्भावना भएको हो भने महाशाखाका अनुसार शनिबार बिहान लुम्बिनी प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रहेको छ। दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेशमा सामान्य बदली रही अन्य भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको बताइएको छ। दर्शकबन्धु, इन्डियन प्रिमियर लिग IPL 2021 को उपाधि महेन्द्र सिंह धोनी नेतृत्वको चेन्नई सुपर किङ्सले जितेको छ। गैराती दुबईमा भएको फाइनल खेलमा कोलकाता नाइट राइडर्सलाई 27 रनले हराउँदै चेन्नईले उपाधि उचालेको भने यससँगै चेन्नईले IPL को चौथो पटक उपाधि जित्न सफल भएको छ। 5 पटक उपाधि जितेको रेकर्ड मुम्बई इन्डियन्ससँग रहेको छ भने शुक्रबार भएको फाइनल खेलमा कोलकाता सामु 193 रनको विजयको लक्ष्य रहेको थियो, तर उसले पुरै 20 ओभर खेल्दा 165 रन मात्र बनाउन सकेको थियो। विशेष गरी चेन्नईले चौथो पटक IPL को उपाधि जितेको छ। दर्शकबन्धु, दशैंको टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका जमरा लगाई आशीर्वाद लिने क्रम जारी रहेको छ। खास गरी टाढा टाढा रहेका आफन्त र मान्यजन कहाँ टीकाको दिनदेखि कोजाग्रत पूर्णिमाको दिनभित्र पुगेर दशैंको टीका थाप्ने र आशीर्वाद लिने चलन रहेको छ। त्यसैले आज टीकाको दोस्रो दिन पनि टीका लगाउन आउजाउ गर्नेहरूको चहलपहल जारी रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्वाध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले देवीको प्रसाद भएकाले कोजाग्रत पूर्णिमासम्म दशैं टीका लगाउन सकिने बताएका छन्। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडादशैं अर्थात् दुर्गा पक्ष समाप्त हुन्छ भन्दै बताइएको छ। विशेष गरी आज पनि दशैंको टीका लगाउने क्रम जारी रहेको छ। दर्शकबन्धु, बेलायतमा कोरोना भाइरसको संक्रमण पछिल्ला दिनहरूमा झन बढेको छ। यहाँका स्वास्थ्य अधिकारीहरूले बुधबार मध्ये जुलाई पछिकै सबभन्दा धेरै संक्रमित देखिएको बताएका छन् भने उनीहरूका अनुसार बुधबार यहाँ गएको 24 घण्टामा पछिल्लो पटक 42,000 जना भन्दा बढी संक्रमित देखिएका छन्। सरकारले अघि सारेका स्वास्थ्य मन्त्री कार्यक्रम र अन्य मापदण्ड लगायत बावजुद यहाँ संक्रमितको दरमा कमी नआएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन् भने पछिल्लो जानकारी अनुसार थप 42,677 जना एकै दिनमा कोरोना संक्रमण भेटिएको बताइएको छ। बेलायतमा अहिलेसम्म संक्रमितको संख्या 82,72,000 नागेको छ भने यहाँको स्वास्थ्य मन्त्रालयद्वारा जारी वक्तव्यमा उल्लेख गरिए अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 136 जनाको मृत्यु भएको समेत बताइएको छ। विशेष गरी बेलायतमा फेरि कोरोना संक्रमण बढ्न थालेको छ भने मध्य जुलाई पछिकै सबभन्दा बढी कोरोना संक्रमित आज फेला परेका छन्। दर्शकबन्धु, सिराहामा इनारमा डुबेको अवस्थामा शनिबार बिहान एक युवक मृत फेला परेका छन्। जिल्लाको नरा गाउँपालिका स्थित 3 स्थित इनारमा गोलबजार नगरपालिका 8 बस्ने 20 वर्षीय शत्रुघ्न महतो मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ भने महतोलाई इनारमा डुबेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेको प्रहरी टोलीले युवकको शव निकालेर पोस्टमार्टमका लागि पठाउने तयारी गरेको इलाका प्रहरी कार्यालय मिर्चयाका प्रहरी निरीक्षक अवध किशोर ओझाले जानकारी दिएका छन्। विशेष गरी सिराहामा इनारभित्र युवकको शव भेटिएको छ। दर्शकबन्धु, बाह्रको छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 23 भोलहीमा शुक्रबार राति ट्याङ्करको ठक्करबाट कारमा सवारी 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ भने ठक्करबाट गम्भीर घाइते भएका कार चालक भारतीय नागरिक 34 वर्षीय राजन सर्राफको उपचारका लागि अस्पताल लैजाने क्रममा र कारमा सवार 2 जनाको वीरगञ्ज स्थित बयदा अस्पतालमा उपचारको क्रममा राति नै मृत्यु भएको हो भन्दै बताइएको छ। यस्तै निजगढ नगरपालिका 11मा मोटरसाइकल पल्टिँदा पनि 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते समेत भएका छन्। त्यसैगरी भारतको उत्तर प्रदेशको चिरगाउँ भन्ने ठाउँमा ट्र्याक्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। ट्र्याक्टरको ट्राली पल्टिएर 7 महिला र 4 बालबालिकाको मृत्यु भएको भारतीय समाचार संस्थाहरूले जनाएका छन्। मध्य प्रदेशको भण्डखोरबाट जिल्लाकै एक मन्दिरको दर्शनका लागि जाँदै गरेकाहरू झाँसीको चिरगाउँमा दुर्घटनामा परेका हुन् भने समाचार एजेन्सी ANI का अनुसार मुख्यमन्त्री योगी आदित्यनाथले घटनाप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहत कार्यक्रममा कमी हुन नदिन अधिकारीहरूलाई निर्देशन पनि दिएका छन्।
दर्शकबन्धु, धेरै महिनादेखि लगभग गायब चीनका अर्बपति व्यवसायी ज्याक मा हङकङमा देखिएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार हङकङमा उनले आफ्नो केही व्यापारिक सहयोगीका साथी खाने बेलामा भेटघाट गरेका छन् भने गत वर्ष अक्टोबरमा चीन सरकारको नीतिको आलोचना गरेपछि ज्याक मा निकै समय गायब भएका थिए, तर यसपछि उनी जनवरीमा झुलुक्क देखिएका थिए। अक्टोबर घटनापछि त्यस बेलामा अलिबाबाका संस्थापक ज्याक मा एकदमै कम समय सार्वजनिक रूपमा देखिएका थिए भने 2020 अक्टोबरमा ज्याक माले भाषणका क्रममा चीनको नियामक प्रणालीप्रति प्रश्न उठाएका थिए। यसपछि उनले चिनिया अधिकारीहरूको प्रतिशोधको सामना गर्नु परेको थियो। यति मात्र होइन, उनको एन्ट ग्रुप फिनमेट आर्मको 37 अर्ब डलर बराबरको आइपिओ पनि निलम्बन गरिएको थियो। विशेष गरी धेरै महिनादेखि गायब ज्याक मा हङकङमा देखिएका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।